बन्न त्यो संस्कार अडिएको लामो लामो कुर्ता त लगाए, तर पनि मेरो बैस त्यो कुर्ताले छेकेन। त्यो कुदृष्टि भएको गिद्धले मेरो स्तन त देख्यो, तर यी मेरा कलिला साना हात भने देखेन। अझै याद छ मलाई त्यो दिन, जुन दिन त्यो गिद्धले मेरा शरीरका हरेक अङ्गलाई मानौ खेलौना सम्झी एक एक गरी खेलिरहेथ्यो। म रोएँ, चिच्याएँ, नाइ आमा नाइ। म सानो छँदा आमाले परीको कथा सुनाउनुहुन्थ्यो। हो, ठ्याक्कै त्यस्तै परी जस्तै भई चरी जस्तै बनी उड्ने मेरो ठुलो सपना थियो। जब म परी जस्तै बन्न रङ्गी चङ्गी जामा लगाएर आमा हेर्नुहोस् न भनेर देखाउँथेँ, आमा रिसले रातो पिरो हुनुहुन्थ्यो। त्यसैले त म आफ्नो पाइला आमाले भनेकै बाटोमा टेकाउँथेँ। आमाले भने जस्तै मैले संस्कारी बन्न त्यो संस्कार अडिएको लामो लामो कुर्ता त लगाएँ, तर पनि मेरो बैस त्यो कुर्ताले छेकेन। त्यो कुदृष्टि भएको गिद्धले मेरो स्तन त देख्यो, तर यी मेरा साना कलिला हात पनि देखेन। अझै याद छ मलाई त्यो दिन, जुन दिन त्यो गिद्धले मेरा शरीरका हरेक अङ्गलाई मानौ खेलौना सम्झी एक एक गरी खेलिरहेथ्यो। म रोएँ, चिच्याएँ, नाइ आमा नाइ भनी डराएँ, तर पनि त्यो गिद्धले हरेक पल मलाई त्यो अँध्यारो कोठाको कुनामा ठेलिरहेथ्यो। जब म रगताम्मे भएँ, मेरो सपना पनि त्यही रगत सँगसँगै अर्थविहीन भइदियो। हो, त्यही बेलादेखि त हो मेरो अस्मिता, मेरो चैन, मेरो कौमार्य, मेरो सपना सबै मैबाट टाढा गइदियो। म धागो चुडिएको चङ्गा जस्तै भएँ, जुन छन त छ, तर त्यसको केही अस्तित्व नै रहेन। छ त केवल मेरो सपनाको सको सर्वनाश, पको त्यो पापी अनि नाको त्यो हराएको मेरो नारी अस्तित्व। मेरो परी बन्ने सपना त सपना नै भएन। कठै मेरो समाज, कठै मेरो समाज, यहाँ त बलात्कारीको भन्दा पनि बलात्कृतको दोष हुँदो रहेछ। बलात्कृतले नै इसारा दिएको भन्ने सोच हुँदो रहेछ। ए सरकार, अझै कतिन्जेल बचाउँछौ तिमी ती पापी नारीका भोकाहरूलाई? अझै कति ढकढकाउ म ती अन्धो कानुनका ढोकाहरूलाई? आखिर मेरो शरीर बेचिनुमा मेरो गल्ती के? आमाले भनेको मानेकै त थिएँ, तर पनि किन मलाई चुप लागेर बस्न लगाइयो? किन मलाई लाज पचेकी भन्दै त्यो गाउँबाट टाढा भगाइयो? किन त्यो दोषीलाई सजाय दिनुको सट्टा सत्तामा पठाइयो? किन मलाई बलात्कार गर्ने अर्कै मानिस हो भनी रटाइयो? किन, आखिर किन? नाक काटेकी भन्दै मेरो सिउँदो एउटा वृद्धसँग बेच्न मलाई भयानक दृश्यको मण्डपमा लडाइयो। मेरो सिउँदो सँगसँगै मेरो परी बन्ने सपना पनि त्यही दन्दनी आगोमा डढाइयो। मेरो सपनाको परी मेरै आँखा वरिपरि आई आत्महत्या गरी यही कुराले सताउँथ्यो मलाई घरिघरि। तर पनि म स्तब्ध, किनकि केही बोल्नु अघि समाजले मेरो जिउरो काटिदिन्थ्यो अनि भन्थ्यो मेरो बारेमा नाना थरी। अब मेरो एउटा मात्र सपना छ, अब मेरो एउटा मात्र सपना छ, त्यो सपना भनेकै त्यही बलात्कारीलाई सजाय दिनु हो। मेरो गुमिएको इज्जत मैले फिर्ता पाउन जसरी नि न्याय लिनु हो। त्यसैले समाज, म बिन्ती गर्छु, मेरो सपना पुरा गर्न खोज्दा तिमी बिचमा तगारो नबन। म अझै पनि पवित्र नै छु। परी बन्ने सपना बोकेकी मलाई अलच्छिनी नभन। समाज, म बिन्ती गर्छु, परी बन्ने सपना बोकेकी मलाई अलच्छिनी नभन।
दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा।
धन्यवाद।
आज हामीसँग हुनुहुन्छ एउटा प्रतिभाको खानी, एउटा यङ प्रतिभा श्रेया पाण्डे। यहाँलाई स्वागत छ हाम्रो अनलाइन टेलिभिजनमा। श्रेयाजी, आरामी हुनुहुन्छ?
हजुर धन्यवाद। म आरामै छु, हजुरलाई कस्तो छ?
ठिक छ। तपाईँको नयाँ प्रतिभा बाहिर आएको छ नि?
हजुर, अहिले यो लकडाउनको अवसरमा चाहिँ लकडाउन अनलाइन पोइट्री कम्पिटिसन चलिरहेको थियो।
हजुर।
मजेरीबाट, मजेरी अर्गनाइजेसनले गरेको यो। त्यसमा चाहिँ मैले आफ्नो पोइम भनेको थिएँ अनि अब त्यो पोइमको लागि चाहिँ धेरैभन्दा धेरै भ्युज चाहिएको छ।
हजुर।
अस्ति भर्खर पब्लिस भएको छ त्यो पोइम चाहिँ, युट्युबमा अपलोड भएको छ।
पक्कै पनि। अनि यसमा कतिजना कम्पिटिटर हुनुहुन्छ?
यसमा चाहिँ अब डेडलाइन चाहिँ अझै तोकिसकेको छैन, कम्पिटिटरहरू बढ्दै हुनुहुन्छ, कति ठ्याक्कै कति हुनुहुन्छ भन्न सकिँदैन।
ए, तपाईँलाई कस्तो लाग्छ? तपाईँको पोएममा एकदमै दम छ, एकदमै एउटा चाहिँ भावुकपन, त्यसभित्र शब्दहरू, तपाईँको एक्टिङ, तपाईँ त्यसमा भावुक भएर डुबेर तपाईँको प्रतिभा त्यसमा देखिएको छ। के भन्न चाहनुहुन्छ, यो कसरी सम्भव भयो?
यो चाहिँ अब खास के भन्दाखेरि अब अस्ति नै हालचालै हाम्रो नेपालमा चाहिँ निर्मला पन्तको केस हामी सबैले सुनेका छौँ नि त होइन।
हो हो हो, पक्कै पनि
अब रेप भइसके, रेप भए पनि अब उहाँलाई कसले रेप गर्यो भन्ने कुरा चाहिँ बाहिर आउन सकेन। यस्तै कतिवटा घटनाहरू चाहिँ बाहिर आउन सकेको छैन।
हो।
त्यो कुरालाई झझल्काएर चाहिँ मैले अब केही बोलौँ न त, अब यसबारे पनि केही आफ्नो तर्फबाट सकिने कुराहरू गरौँ न त भनेर आफ्नो पोइमबाट देखाउन खोजेकी छु। हजुरहरूले पनि सक्दो हेरिदिएर मलाई अगाडि लाने प्रयास गरेर अझ यस्तै प्रतिभाहरू हेर्न मन छ भने मलाई सक्दो सपोर्ट गरिदिनु भन्न चाहन्छु।
पक्कै पनि यहाँ लाखौँ दर्शकहरूले हेर्नुहुनेछ तपाईँको प्रतिभालाई। तपाईँ यो अहिले लकडाउनको यो महामारीको समयमा कोभिड-19ले त्रसित बनाएको अवस्था, त्यसो भन्दैमा हामी चाहिँ अलि त्रसित बनाउनेमा पक्कै पनि यहाँ छैनौँ। यो पक्कै पनि उहाँहरूले एउटा चाहिँ एन्टरटेनमेन्टको हिसाबले एउटा पोइट्री प्रतिभा लिएर आउनु भएको छ। यो कम्पिटिसनको रूपमा पनि आइरहेको छ। त्यसमा चाहिँ विजेताले पक्कै पनि के पाउँछ विजेताले, यसमा चाहिँ तपाईँले विन गर्नुभयो भने के छ त्यसको बारेमा बताइदिनुहोस् न।
यसमा चाहिँ अब त्यही भ्युज 50% भ्युज र 50% जजिङको अनुसार विजेता छनौट हुन्छ। फर्स्ट प्राइज चाहिँ 1 लाख छ, सेकेन्ड प्राइज 50,000 and third prize चाहिँ 25,000 छ।
कति जति कम्पिटिटर हुनु होला भन्ने तपाईँलाई केही छ यसमा, केही आइडियाहरू छ?
खास चाहिँ यो डेडलाइनै भनेको छैन, त्यसले गर्दाखेरि अब लकडाउन कति लम्बिन्छ त्यही अनुसार कम्पिटिटरहरू पनि बढ्दै जानुहुन्छ, त्यसैले ठ्याक्कै यति हुनुहुन्छ भन्न चाहिँ सकिँदैन।
पक्कै पनि। तर तपाईँले यो चाहिँ यो टपिक जो लिनु भएको छ एकदमै यो मैले सुने त्यो होइन, हामी सबैले हेरि पनि सक्यौँ, एकदमै यसमा डुबेर यसमा भावुक भएर तपाईँ चाहिँ यसले यस्तो तरिकाले एउटा फरक तरिकाले फरक शैलीमा तपाईँले चाहिँ यसलाई वाचन गरेर त्यसमा एक्टिङ पनि गरेर देखाउनु भएको छ। यो कसरी यो तपाईँलाई सम्भव भयो? यो चाहिँ हुन त यो चाहिँ एउटा चाहिँ बलात्कार केसमा निर्मला पन्तको यसमा चाहिँ तपाईँ चाहिँ त्यो कुराहरूलाई त्यो विषयवस्तुलाई जोडेर ल्याउनु भएको छ, एउटा चाहिँ सन्देश दिन खोज्नु भएको छ। एउटा बलात्कारीलाई अहिलेसम्म न सरकारले न राज्यले न कसैले अहिलेसम्म ल्याउन सके न पत्ता लगाउन सके। एउटा एकदमै यो विषय एकदमै गम्भीर विषयमा तपाईँले हात हाल्नु भएको छ, एकदमै एउटा सन्देश, एउटा जनचेतनमूलक एउटा सन्देश दिइरहनु भएको छ। तपाईँलाई थाहा छ यो?
हजुर, अब उहाँको रेप भइसकेपछि पनि अब केही दिन चाहिँ जनताहरू ओर्लिनु भयो होइन, अब बाहिर निस्किनु भयो। अहिले फेरि त्यो केस चाहिँ हराइसकेको छ नि त। अब कसैले फेरि त्यो केसलाई अझै अझै अगाडि बढाउन खोज्दा खोज्दै पनि त्यो केस लुकिरहेको छ नि त, कतै बिर्सिएको पो हो कि भनेर म फेरि झझल्काउन खोज्दैछु कि त्यो निर्मला पन्तको केस अझै सल्भ भएको छैन है, अझै हामी खट्नुपर्छ है, हामी सबै नेपाली मिलेर अब त्यो निर्मलाको रेप गर्ने रेपिस्टलाई चाहिँ बाहिर ल्याउनुपर्छ, अझै दिदीबहिनी, नेपाली दिदीबहिनी तथा सबै विश्वभरका दिदीबहिनीलाई बचाउनुपर्छ है भनेर फेरि आफ्नो पोइमबाट सबैलाई रेप नगरिदिनु हुन र रेप गर्नेलाई सजाय दिनु हुन अनुरोध गर्दै आफ्नो सानो हेल्प चाहिँ गर्न चाहन्छु।
हो हो,
त्यही भएर यही विषयमा मैले आफ्नो पोइम लेख्न खोजेकी हो खासमा।
पक्कै पनि यो एउटा दर्शकहरू माझ पुग्ने एउटा चाहिँ एउटा माध्यम पनि भयो। एउटा मजरी.कमले उहाँहरूले यसलाई सञ्चालनमा ल्याउनु भयो। लकडाउनको समयमा यस्ता प्रतिभालाई चाहिँ हामीले चाहिँ एउटा स्थान दिएर अगाडि बढाउँ भनेर उहाँले चाहिँ यो विषयवस्तु लिएर आउनुभयो। पक्कै पनि उहाँको यो कामलाई हामी एकदमै सल्युट पनि गर्न चाहन्छौँ। तपाईँ जस्तो प्रतिभाशाली व्यक्तित्वहरू यसमा अब सामेल भएर यस्ता विषयवस्तुहरूलाई लिएर अगाडि बढ्नुहोस्, पक्कै पनि अगाडि बढ्नुहोस् भनेर हामी चाहिँ शुभकामना दिन पनि चाहन्छौँ।
हजुर, धन्यवाद। अनि मलाई अझै सपोर्ट गरिदिनको लागि चाहिँ गुन्द्रुक युट्युब च्यानलमा गएर मेरो नाम चाहिँ श्रेया पाण्डे, श्रेया पाण्डे सर्च गरिदिएर धेरैभन्दा धेरै भ्युज, धेरैभन्दा धेरै हेरिदिएर, लाइक गरिदिएर, सेयर गरिदिएर अझै अगाडि बढाइदिन हुन सबलाई अनुरोध गर्न चाहन्छु।
पक्कै पनि। अब अलिकति हामी चाहिँ अलिकति फरक विषयवस्तुमा तपाईँ के गर्दै हुनुहुन्छ, अहिले कहाँ हुनुहुन्छ, अनि अहिलेको लकडाउनलाई कसरी लिन आउनु भएको छ, अहिले कोभिड-19ले गर्दाखेरि नेपालमा पनि केसहरू थोरै धेरै बढिरहेको छ, कसरी के के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ, अहिलेको अवस्था त्यहाँ के छ, अहिले कहाँबाट हामी बोल्दैछौँ, हाम्रो दर्शकहरूलाई बताइदिनु होला।
अहिले चाहिँ म काठमाडौँ नयाँ बानेश्वर काठमाडौँमा छु है। अनि कोभिड-19ले गर्दा नेपालमा मात्रै होइन विश्वभर अहिले लकडाउन नै छ।
हजुर
त्यसको कारणले गर्दाखेरि कोही पनि बाहिर निस्किन चाहिँ पाएका छैनौँ। अब कतिजनाले विभिन्न आफ्नो क्रिएटिभिटी देखाएर लकडाउनलाई सदुपयोग गरिराख्नु भएको छ। अनि मैले पनि यो लकडाउनलाई चाहिँ अब केही गरौँ न त, यत्तिकै बस्नुभन्दा, समय खेर फाल्नुभन्दा केही लेखौँ, आफूलाई त्यसमा रुचि छ, केही ज्ञान छ भने अब ज्ञानलाई किन प्रस्फुटन नगर्ने
भनेर पोइमहरू लेखिरहेको छु। र यो मात्रै नभएर मैले अरू पोइमहरू पनि लेखिरहेको हुन्छु यो लकडाउनमा। साथसाथै म चाहिँ अहिले 12को स्टुडेन्ट हो, त्यसैले बोर्ड एक्जामको कारणले गर्दाखेरि बोर्डलाई पनि हल्का फुल्का प्रिपेयर गरिरहेको छु भनौँ न।
हजुर हजुर।
म चाहिँ स्कुलदेखि नै अब विभिन्न सिसिए इसिए एक्टिभिटिजहरूमा गइरहेको थिएँ है। स्टोरी राइटिङ, पोइम राइटिङ अनि डिबेट कम्पिटिसन, स्पिच कम्पिटिसन, अनि त्यसपछि पार्लियामेन्ट्री डिबेट पनि गरेको छु मैले। अनि साथसाथै न्युज रिडिङ पनि गरेको छु। स्कुलदेखि नै यस्तै यस्तै कुरामा रुचि थियो मलाई। अनि अहिले कलेजदेखि पनि थुप्रै कम्पिटिसनहरूमा गएँ अनि जित पनि हासिल गर्न सफल भएकी छु। सबैको माया, साथ, सपोर्टले गर्दाखेरि यहाँसम्म आउन सकेकी छु। सबैलाई धन्यवाद भन्न चाहन्छु।
पक्कै पनि अब हामीले तपाईँको फेरि अर्को फरक खालको प्रतिभा पनि सुन्नेछौँ। हाम्रो दर्शकहरू आतुर हुनुहुन्छ, सुनाइदिनुहोस्।
अहिले चाहिँ मैले खास मेरो सपना भनेर आफ्नो कविता प्रस्तुत गरेकी छु। यसमा चाहिँ रेपको कुराहरू समेटिएको छ, रेप र रेपिस्टको कुराहरू। ल, मेरो कविता चाहिँ यस प्रकारको छ। मेरो सपना। म सानै छँदा आमाले परीको कथा सुनाउनुहुन्थ्यो। हो ठ्याक्कै त्यस्तै परी जस्तै भई चरी जस्तै बनी उड्ने मेरो ठुलो सपना थियो। जब म परी जस्तै बन्न रङ्गी चङ्गी जामा लगाएर आमा हेर्नुहोस् न भनेर देखाउँथे, आमा रिसले रातो पिरो हुनुहुन्थ्यो। त्यसैले त म आफ्नो पाइला आमाले भनेकै बाटोमा टेकाउँथे। आमाले भने जस्तै मैले संस्कारी बन्न त्यो संस्कार अडिएको लामो लामो कुर्ता त लगाएँ, तर पनि मेरो बैस त्यो कुर्ताले छेकेन। त्यो कुदृष्टि भएको गिद्धले मेरो स्तन त देख्यो, तर यी मेरा कलिला साना हात भने देखेन। अझै याद छ मलाई त्यो दिन, जुन दिन त्यो गिद्धले मेरा शरीरका हरेक अङ्गलाई मानौ खेलौना सम्झी एक एक गरी खेलिरहेथ्यो। म रोएँ, चिच्याएँ, नाइ आमा नाइ भनी डराएँ, तर पनि त्यो गिद्धले हरेक पल मलाई त्यो अँध्यारो कोठाको कुनामा ठेलिरहेथ्यो। जब म रगताम्मे भएँ, मेरो सपना पनि त्यही रगत सँगसँगै अर्थविहीन भइदियो। हो त्यही बेलादेखि त हो मेरो अस्मिता, मेरो चैन, मेरो कौमार्य, मेरो सपना सबै मैबाट टाढा गइदियो। म धागो चुडिएको चङ्गा जस्तै भए, जुन छन त छ तर त्यसको केही अस्तित्व नै रहेन। छ त केवल मेरो सपनाको सको सर्वनाश, पको त्यो पापी अनि नाको त्यो हराएको मेरो नारी अस्तित्व। मेरो परी बन्ने सपना त सपना नै भएन। आखिर मेरो शरीर बेचिनुमा मेरो गल्ती के? आमाले भनेको मानेकै त थिएँ, तर पनि किन मलाई चुप लागेर बस्न लगाइयो? किन मलाई लाज पचे कि भन्दै त्यो गाउँबाट टाढा भगाइयो? किन त्यो दोषीलाई सजाय दिनुको सट्टा सत्तामा पठाइयो? किन मलाई बलात्कार गर्ने अर्कै मानिस हो भनी रटाइयो? किन, आखिर किन? लाज पचे कि भन्दै मेरो सिउँदो एउटा वृद्धसँग बेच्न मलाई भयानक दृश्यको मण्डपमा लडाइयो। मेरो सिउँदो सँगसँगै मेरो परी बन्ने सपना पनि त्यही दनदनी आगोमा डढाइयो। मेरो सपनाको परी मेरै आँखा वरिपरि आई आत्महत्या गरी यही कुराले सताउँथ्यो मलाई घरिघरि। तर पनि म स्तब्ध, किनकि केही बोल्नु अघि समाजले मेरो जिउरो काटिदिन्थ्यो अनि भन्थ्यो मेरो बारेमा नाना थरी। अब मेरो एउटा मात्र सपना छ, अब मेरो एउटा मात्र सपना छ, त्यो सपना भनेकै त्यही बलात्कारीलाई सजाय दिनु हो। मेरो गुमेको इज्जत मैले फिर्ता पाउन जसरी नि न्याय लिनु हो। त्यसैले समाज, म बिन्ती गर्छु, मेरो सपना पुरा गर्न खोज्दा तिमी बिचमा तगारो नबन। म अझै पनि पवित्र नै छु। परी बन्ने सपना बोकेकी मलाई अलक्षिणी नबन। समाज, म बिन्ती गर्छु, परी बन्ने सपना बोकेकी मलाई अलक्षिणी नबन। धन्यवाद।
पक्कै पनि सेराजी, तपाईँको यो एकदमै यो भावुक बनाउने, एकछिन भावुक पनि बनायो मलाई चाहिँ होइन। यो एकदमै तपाईँको आफ्नै शब्द रचनाहरू हो है।
हजुर, मेरो आफ्नै शब्द हो। यसमा चाहिँ अझै राम्रो गर्न सकिनँ, किनभने अब कपि नै हेरेको छैन, भर्खरको अन the spot भयो नि त यो। अनि यदि केही गल्ती भयो भने क्षमा माग्न चाहन्छु।
हजुर, फेरि पनि होइन, फेरि पनि होइन, कि केही गल्ती मैले देखिनँ। यति राम्रो तपाईँले यो वाचन गर्नुभयो, त्यसमा भावुक, त्यसमा डुबेर तिनी शब्द होइन, धेरै कुराहरू छ यसमा गहिराइमा होइन, जसले यसलाई बुझ्न सक्छ होइन, धेरै गहिराइमा छ। अनि यिनी शब्द एक एक शब्दहरूको मिनिङ छ त्यहाँ होइन। फेरि पनि हाम्रो सरकार लाचार छ होइन, अहिलेसम्म केही गर्न सकिरहेको छैन यसमा।
पक्कै पनि उहाँलाई एक दिन पक्कै पनि हामी आशा गरौँ न्याय मिल्नेछ, उहाँको परिवारलाई न्याय मिल्नेछ भनेर हामी आशा गरौँ।
हजुर
यसले एउटा सन्देश फेरि जाओस्, फेरि त्यो यो सरकारले फेरि यसमा चाहिँ यसलाई दोहोऱ्याएर फेरि यसलाई चाहिँ यो केसलाई फेरि पल्टाउन सम्भव होस् होइन। त्यही हामी चाहिँ उहाँलाई चाहिँ यो सन्देश पनि दिन चाहन्छौँ।
हजुर।
अरू के भन्न चाहनुहुन्छ श्रेयाजी? तपाईँले यस्तो रचना, यस्तो मिठो सन्देश लिएर हाम्रो लाखौँ नेपाली दर्शकहरूमाझ लिएर आउनुभयो, अरू के के भन्न चाहनुहुन्छ?
मैले चाहिँ यस्तै रचनाहरू लेखिरहेको हुन्छु र आगामी दिनहरूमा पनि मेरो प्रस्तुति हेर्न चाहनुहुन्छ भने मलाई सक्दो सपोर्ट गरिदिनु होला। मैले अघि पनि भनिसकेँ, युट्युबमा गएर श्रेया पाण्डे टाइप गरेर मेरो कवितालाई चाहिँ सक्दो सेयर लाइक गरिदिएर मलाई नेक्स्ट राउन्डमा पुर्याउन एकदम हजुरहरूको हेल्प चाहिएको छ, सक्दो हेल्प गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि युट्युबमा चाहिँ हाम्रो चाहिँ युट्युबको नाम पनि भनिदिनु होला, ताकि दर्शकहरूले चाहिँ त्यही युट्युबमा गएर त्यो तपाईँको भिडियोलाई, पर्टिकुलर भिडियोलाई हेर्नुहुनेछ।
हजुर, श्रेया पाण्डे, डाइरेक्टली श्रेया पाण्डे टाइप गर्दाखेरि पनि मेरो भिडियो आउनेछ र खास चाहिँ यो गुन्द्रुक युट्युब च्यानलबाट चाहिँ पब्लिस भएको यो भिडियो अपलोड भएको।
पब्लिस भएको छ। पक्कै पनि दर्शकहरूलाई हामी आग्रह पनि गर्न चाहन्छौँ उहाँको यो प्रतिभालाई, विशेष गरेर उहाँको जो यो अहिले चाहिँ यो निर्मला पन्तसँग यो जोडिएको यस विषयमा उहाँले जो देखाउनु भयो आफ्नो प्रतिभा, यसमा भावुक भएर जो रचनाहरू उहाँले ल्याउनु भयो, एउटा सन्देशमूलक छ यो।
हजुर।
जस्तो कविता मात्रै नभएर एउटा एकदमै गहिराइमा यो एउटा सन्देश छ देशवासीको लागि, सरकारको लागि, सबैको लागि। यसलाई पक्कै पनि गएर हेरिदिनु होला र सक्दो सेयर गरिदिनु होला। त्यति मात्रै होइन, किनभने यो अहिले यो उहाँ चाहिँ कम्पिटिसनमा नै हुनुहुन्छ, विशेष गरी यो लकडाउनको समयमा। यदि उहाँलाई त्यो भिडियोबाट धेरै भ्युजहरू जान्छ भने यसमा चाहिँ उहाँले चाहिँ यो कम्पिटिसनलाई विन पनि गर्न सक्नुहुन्छ। पक्कै पनि यस्तो विषयवस्तुहरू सायद अरू कसैले ल्याउनु भयो होला, तर चाहिँ यहाँको चाहिँ यो उत्कृष्ट छ। यहाँलाई धेरै धेरै शुभकामना।
हजुर, धन्यवाद।
पक्कै पनि
हजुर, धेरैभन्दा धेरै धन्यवाद। अब यो भिडियो, यो मेरो प्रस्तुति चाहिँ अब कतिलाई मनपर्छ होला, कतिलाई मन पर्दैन होला। मनपर्नेहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु र जो जसलाई अब कसैलाई त मन नपर्न नि सक्छ, मन नपर्नेहरूलाई चाहिँ म आफ्नो सक्दो प्रयास गरेर हजुरलाई मनपर्ने रचनाहरू आगामी दिनहरूमा ल्याउने प्रयास गर्छु भन्न चाहन्छु। कृपया मलाई सक्दो साथ दिनुहोला।
पक्कै पनि हो।
सबैलाई म यही भन्न चाहन्छु।
अब चाहिँ हामी चाहिँ यस प्रोग्रामको अन्त्यतिर नै आइसकेका छौँ। श्रेयाजी, तपाईँले निकै नै मेहनत गरेर, निकै नै यसमा डुबेर, भावुक भएर एउटा यस्तो रचनाहरू लिएर, यस्तो रचना लिएर आउनु भएको छ। यसलाई चाहिँ पक्कै पनि लाखौँ दर्शकहरूले चाहिँ यस रचनालाई सुन्नुहुनेछ र सपोर्ट गर्नुहुनेछ भन्न पनि चाहन्छु। अब विशेष गरेर अब चाहिँ अहिले चाहिँ यो लकडाउनको समयमा यो लकडाउनसँग यो कनेक्टेड हुनाले पनि लकडाउनको थोरै हामी चर्चा गर्नेछौँ। अहिले कस्तो छ काठमाडौँको अवस्था, के छ नेपालमा, कतिको के तपाईँको आफ्नो एक्सपिरियन्स बताइदिनुहोस् न, के भइरहेको छ, कसरी लिइराख्नु भएको छ, घरमा बस्नु भएको छ, अनि के सन्देश दिन चाहनुहुन्छ अरूलाई, हामी जस्तै घरमा छौँ त्यस्तै घरमा बसिदिनुहोस् भनेर के जानकारी गराउन चाहनुहुन्छ?
हजुर, अहिले चाहिँ अब हाम्रै लागि यो लकडाउन गरिएको हो, त्यसैले घरमै बसिदिनुहोस्। अब नेपाल पुलिस सबैलाई साथ दिनुहोस्, घरमै बसेर सुरक्षित रहनुहोस्, साबुन पानीले हात धोइदिनुहोस्। अनि त्यसपछि कोरोनाबाट आफैले हो आफ्नो आत्मबल बढाउनुहोस्। अनि त्यसपछि बाँच्न सकिन्छ, सबैलाई सपोर्ट गर्दै जानुहोस्। कोरोना लगाइहाले पनि नआत्तिनुहोस्, सन्चो हुन्छ। र यदि तपाईँलाई केही लक्षण देखिएको छ भने तुरुन्त हस्पिटल गएर चेक पनि गरिहाल्नुहोस् भन्न चाहन्छु। र बाहिर निस्किदिएर आफ्नो ज्यानलाई जोखिम राख्ने अनि त्यसपछि अरू पुलिसहरूलाई पनि दुःख दिने काम गर्नुभन्दा बरु घरमै केही टाइम युटिलाइज गर्ने, केही गर्ने, कविता लेख, अब मैले कविता लेखेँ, हजुरहरूलाई पनि त्यस्तै अरू कुनै कुरामा रुचि हुनसक्छ, त्यो कुराहरूलाई आफ्नो क्रिएटिभिटीहरूलाई अगाडि बढाउनुहोस् भन्न चाहन्छु। र पुलिस त्यस्तै डक्टरहरूलाई म हात जोडेरै धन्यवाद भन्न चाहन्छु। आज हजुरहरूकै साथ र सपोर्टले गर्दाखेरि नेपालमा चाहिँ कोरोना खासै फैलिन पाएको छैन। हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद। अझै हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीले पनि बुझेर यस कोरोनाबाट लड्ने क्षमता प्राप्त गर्न सकौँ भन्न चाहन्छु।
पक्कै पनि एकदमै मिठो सन्देश दिनुभएको छ दर्शकबिन। यहाँ चाहिँ लाखौँ दर्शकहरूले हेर्नुहुनेछ यसलाई। कति कति समझ छ तपाईँभित्र, यस्तै हरेक नागरिकले यसको पनि पालना गरिदियो भने पक्कै पनि हामी एक दिन यो कोरोनाबाट हामी ट्याकल गरेर हामी जित्न सक्छौँ भन्ने हामी चाहिँ आशा गरौँ होइन। त्यति धेरै अहिले फैलिएको छैन। हामी विदेशमा भए पनि अहिले बेलायतमा, अमेरिकामा धेरैको आँखा गाडिरहेको छ। यहाँको अवस्थाहरू देख्दाखेरि विकासमूलक देशहरू यसरी ट्याकल गरिरहेको अवस्थामा नियन्त्रण गर्न सकिरहेको छैन भने पनि हाम्रो देशहरूमा चाहिँ यो पेन्डामिक आउटब्रेक भयो भने कति गाह्रो होला, यसको हामी चाहिँ सोच्न सक्दैनौँ होइन। त्यस कारणले हामी सबै सतर्क रहौँ, स्टे एट होम, सेफ रहौँ, भिडभाडमा नजाउँ अनि आफ्नो सरसफाइ गरौँ, सरकारले दिएको गाइडलाइनलाई पालना गरौँ अनि पुलिसकर्मीहरू जति पनि यसमा चाहिँ जो खट्नु भएको छ स्वास्थ्यकर्मीहरू, उहाँहरूको सहयोग गरौँ भन्न चाहनुहुन्छ होइन?
हजुर, त्यही नै भन्न चाहन्छु, स्टे होम स्टे सेफ भन्न चाहन्छु।
पक्कै पनि अब हामी अन्त्यमा छौँ श्रेयाजी। यो चाहिँ यहाँ हामी चाहिँ अहिले चाहिँ स्कट नेपाल अनलाइन टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा छौँ। म चाहिँ अहिले बेलायतमा छु, तपाईँ अहिले काठमाडौँमा। तपाईँसँग यस्तो मिठो प्रतिभा, निर्मला पन्त हत्या सम्बन्धित यस्तो कविता अहिले यो लकडाउनको समयमा तपाईँले यस्तो प्रतिभा रचेर यस्तो कुराहरू लिएर आउनुभयो। पक्कै पनि यो धेरै नै सराहनीय काम तपाईँले गर्नुभएको छ। एउटा सन्देश तपाईँले दिन खोज्नु भएको छ। तपाईँले कम्पिटिसन जित्नुहोस् नजित्नुहोस्, तर यसभित्र यो कविताभित्र एउटा सन्देश लुकेको छ। पक्कै पनि यो सन्देश हामीहरूले लाखौँ दर्शकहरूमाझ पुर्याउने प्रयास गर्नेछौँ। यति भन्दै अब चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
धन्यवाद स्कर्ट नेपाल, हजुरले मेरो अन्तर्वार्ता नलिदिनु भएको भए सायद अब यो अरूहरू धेरै सामु पुग्न सक्थेन होला। त्यसैले हजुरलाई पनि धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। साथै सबैजनालाई चाहिँ स्कर्ट नेपाललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु र स्कर्ट नेपालबाट प्रसारण हुने हरेक भिडियोहरूलाई सपोर्ट गरिदिएर मलाई साथसाथै स्कर्ट नेपाललाई पनि अगाडि बढाउनुहोस् भन्न चाहन्छु। र अन्त्यमा फेरि पनि मलाई सक्दो सपोर्ट गरेर सक्दो अगाडि लान कोसिस गरिदिनुहोस्। सबैलाई म विनम्र अनुरोध गर्न चाहन्छु, धेरैभन्दा धेरै भोट गरिदिई मलाई अगाडि लानु होला। म अझै पनि आफ्नो कृतिहरू अगाडि ल्याइराख्नेछु, हजुरहरूको सपोर्ट मिल्यो भने भन्न चाहन्छु।
पक्कै पनि यतिन्जेलसम्म तपाईँको यो समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हस् त, हामी अब छुट्टिन्छौँ। नमस्कार।
हस्, नमस्कार।